ज्वजलपा, ज्वजलपा, ज्वजलपा। वर्ल्ड नेवाः अर्गनाइजेसनया न्ह्यब्वया कथं न्ह्याना वइच्वंगु WDB ज्याझ्वः स्वयाच्वनादीपिं, लंच्वनादीपिं सकलें स्वकुमि भाजु मय्जुपिन्त जि बिगेन तुलाधर, वर्ल्ड नेवाः अर्गनाइजेसनया मिडिया एम्बेसडरपाखें छिकपिं सकसितं लसकुस नाप हनाबना तयाच्वना। वर्ल्ड नेवाः अर्गनाइजेसनं न्ह्याथा च्वंसां झी नेवाः धइगु भावनायात कःघानाः न्ह्याका वइच्वंगु WDB ज्याझ्वः थौं झीसं 1115गू ज्याझ्वःया रूपय् छिकपिनि न्ह्यःने हयाच्वनागु जुल। ज्याझ्वः वर्ल्ड नेवाः अर्गनाइजेसनं न्हिगू कथंया ज्याझ्वः न्ह्याका वइच्वंगु दु। दकलय् न्हापांगु ज्याझ्वः कथं वर्ल्ड नेवाः अर्गनाइजेसनं झीसं ल्हाना वइच्वंगु थुगु भाय्‌यात गुगल ट्रान्सलेसन यायेगु कथं बहनिसिया 8 ता इलंनिसें 9 ता ई तक थुगु ज्याझ्वः न्ह्याका वइच्वंगु दु धाःसा नि, हानं बहनिसिया 9 ता इलंनिसें खँल्हाबल्हा ज्याझ्वः अथे धइगु WDB ज्याझ्वः न्ह्याका वइच्वंगु दु। थौंया विषयवस्तु खँ ल्हायेमाःसा थौं छगू गहन विषयवस्तु, अले थौं झीसं विषयवस्तुले चाहिँ छु धाःसा नि जग्गा सडक पीडितनिगु खँ छिकपिनि सकसिगु न्ह्यःने तयेगु आजु कयाः झीसं थौंया खँल्हाबल्हा प्याकेत्यनागु जुल। सडक पीडित धाःसा त नेवाः, गैर नेवाः फुक्क स्वयां दु। अय्‌जूगुलिं फुक्कसिगु खँ थौं सम्बोधन यायेगु तातुनाः फुक्कसितं थौंया खँल्हाबल्हा छु कथंया चाहिँ ग्वाहालि जुइ, छु कथं चाहिँ सडक आन्दोलनया बारे जानकारी जुइ धइगु आजु कयाः झीसं थुकथं खँल्हाबल्हा ब्याकेत्यनागु जूगुलिं थौंया खँल्हाबल्हा धाःसा जिं नेपाल भाषा मन्ह्याकुसे गैर भाषां न्ह्याकेत्यना। गैर भाषां न्ह्याकेगु मुख्य तातुना छु धाःसा नि फुक्कसियां थुइमा। छाय्‌धाःसा नि नेवाःत जक मखु, सडकया लच्वं कयाः चाहिँ फुक्कसियां हे सडक पीडितपाखें झी पीडित जूगु दु। त्यसैले आज म यो कार्यक्रम नेपाल भाषाबाट नगरी यो नेपालीबाट यो कार्यक्रम म सञ्चालन गर्दैछु। यो कार्यक्रम नेपालीमा हामीले विशेष गरी वर्ल्ड नेवाः अर्गनाइजेसन भन्ने बित्तिकै हामी नेवाः समुदायहरू जहाँ भए पनि एकै ठाउँमा छ भन्ने सन्देशका साथ वर्ल्ड नेवाः अर्गनाइजेसन दैनिक यो नेपाल भाषामा यो इन्टरभ्यू कार्यक्रमहरू वर्ल्ड नेवाः अर्गनाइजेसनको अफिसियल फेसबुक पेजबाट यहाँले हेर्न सक्नुहुन्छ। यो कार्यक्रमको मुख्य उद्देश्य भन्नु नै नेपाल भाषामा अथवा विभिन्न क्षेत्रमा रहेका व्यक्तित्वहरूलाई यस प्लेटफर्ममा बोलाई उहाँहरूसँग जुमको माध्यमबाट यो कुराकानी गरी र उहाँहरूका सन्देश पुर्याउनु नै यस कार्यक्रमको मुख्य उद्देश्य रहेको पनि मैले यहाँलाई जानकारी गराएँ। पछिल्लो समय हामीले यस कार्यक्रमबाट चाहिँ एउटा राम्रो काम चाहिँ के गरेको छौँ भने, हामीले बोल्दै आएको अथवा नेवाःहरूले बोल्दै आएको नेपाल भाषालाई गुगलमा ट्रान्सलेसन गर्ने हेतुका साथ हामीले गुगल ट्रान्सलेसन कार्यक्रम पनि यही कार्यक्रम मार्फत, यही प्लेटफर्म मार्फत दैनिक हामीले नेपालको समय बिहान बेलुकाको 8 बजेदेखि 9 बजेसम्म र यो कुराकानी चाहिँ बेलुकाको 9 बजेदेखि हामी प्रारम्भ रूपमा चाहिँ गर्दै आएका छौँ। आजको विषयवस्तु त यहाँलाई थाहा नै भइसक्यो, मैले भने, सडक पीडितसँग सम्बन्धित रहेको विषयवस्तुलाई हामीले उजागर गर्ने, यो सडक पीडित कहिलेदेखि, किन, कसरी, यसको समाधान के हुन्छ, के के रूपमा चाहिँ हामीले सडक पीडितलाई हामीले सम्बोधन गर्न सक्छौँ र पछिल्लो समय सर्वोच्च सम्मानित अदालत, सर्वोच्च अदालतबाट जुन यो फैसला आइसकेको छ, यो त्यही फैसलालाई चाहिँ महानगरपालिकाले चाहिँ टेकेर चाहिँ अब यो खोलाको दायाँ र बायाँ 40 मिटरसम्म चाहिँ घर जग्गाहरू बिक्री नहुने र घर जग्गा बनाउन नपाउने भन्ने जुन यो कुराहरूलाई चाहिँ यो निर्णयको रूपमा ल्याएको छ। यो निर्णय सँगसँगै चाहिँ अब स्थानीय बासिन्दाहरूले चाहिँ सङ्घर्ष समिति पनि गठन गरिसकेको यो आजको यस अवस्थामा यो वास्तवमा के छ, सडक, यो खोलाको दायाँ बायाँ 40 मिटर बढाउनु भनेको चाहिँ यो के घर जग्गा चाहिँ ऊ हुनु भनेको चाहिँ सर्वोच्च अदालतको, सम्मानित अदालतको चाहिँ यो निर्णयलाई चाहिँ हामीले कसरी लिनुपर्छ, सरकारले यसलाई कुन रूपमा लिएको छ, हामी आदिवासी जनजातिले यसलाई कुन रूपमा लिने, नेवाः समुदाय र गैर नेवाः समुदायले चाहिँ यसलाई कुन रूपमा लिने, यो समस्या समग्र नेवाः समुदायको मात्र हो कि गैर नेवाः समुदायको हो, यी यावत कुरा आज खोतल्न हामीले लामो समयदेखि सडक पीडित आन्दोलनमा अगुवाको भूमिका रूपमा निर्वाह गर्दै आउनुभएका हलिं नेवाः गुथिको संस्थापक अध्यक्ष शान्त प्रकाश श्रेष्ठलाई मैले यस प्लेटफर्ममा बोलाइसकेको छु। आज हामी उहाँसँग भलाकुसारी गर्दै र उहाँका कुराहरू हामी यहाँहरूमाझ हाल्ने प्रयत्न गर्नेछौँ। सबैभन्दा पहिला म शान्त प्रकाशज्यूलाई यस प्लेटफर्ममा स्वागत अनि ज्वजलपा गरेँ मैले।
ज्वजलपा, नमस्ते।
शान्तजी, तपाईँलाई स्वागत अनि ज्वजलपा छ।
हजुर, ज्वजलपा।
उहाँको अलिकति चाहिँ यो नेट चाहिँ मैले स्लो भएको चाहिँ पाइरहेको छु। शान्तजी, तपाईँको इन्टरनेटले अलिकति समस्या चाहिँ आउला जस्तो मैले चाहिँ अनुभव गरेको छु। मैले अघि नै प्रारम्भमा पनि भने शान्त प्रकाशजी, यो आजको यो विषयवस्तु हामीले उजागर गरिरहँदाखेरि चाहिँ यो अब पछिल्लो समय सम्मानित अदालत, सर्वोच्च अदालतले चाहिँ यो निर्णय यो आदेश जारी गरेको छ, निर्णय जारी गरेको छ, यो सडकको 20 मिटर, 40 मिटर भन्ने। यो खास सुरुवाती बिन्दु कहाँदेखि हो, के हो, समग्र रूपमा यो खास कसरी भइरहेको छ, पुरा रूपमा हामीलाई भनिदिनु न।
यो समग्र रूपमा ज्वजलपा नमस्ते सम्पूर्ण उपस्थित मित्रहरूमा, विशेष गरी वर्ल्ड नेवाः अर्गनाइजेसन र अब विज्ञान तुलाधरज्यू यो दुई चार शब्द राख्न अवसर दिनुभयो, त्यसकारण उहाँलाई धेरै धेरै धन्यवाद। वास्तवमा यो सडकको विषयमा कुरा गर्दाखेरि उपत्यकाभित्र 2007
शान्तजी, तपाईँको चाहिँ क्यामेरा पनि, क्यामेरा आएन र नेट स्लो भएको, एकदमै नेट स्लो भएको चाहिँ हामीले अनुभूति गरेको छौँ। तपाईँको नेट चाहिँ अलिकति हामीले हेर्नै सकेको छैन तपाईँलाई, तपाईँको साउन्ड पनि काटी काटी आएको छ, के भइरहेछ त्यो?
नभए उसलाई के राखौँ?
अहिले चाहिँ केही केही मात्रामा सुनेको छ, तैपनि कठिनाइ चाहिँ छ। जिं ताये मरु दाइ, दाइ सः एकदमै काटे काटे ज्या वल, छु जू व?
विज्ञानजी, फेस बन्द गर्यो। अहिले ठिक होला कि? हेलो।
हजुर, हजुर। उहाँको साउन्ड हामीले अलिकति कम आइरहेको छ। यसैबिच चाहिँ अब यो साउन्ड चाहिँ उहाँको त्यो इन्टरनेटको समस्या चाहिँ मैले देखेँ। शान्त प्रकाशजी, तपाईँको इन्टरनेटको समस्या चाहिँ मैले देखिरहेको छु।
हेलो।
हेलो, हेलो, शान्तजी।
सुन्नुभएको छ?
सुन्नु त सुन्दैछु, त बोल्नु त, अब आफ्नो कुरा राख्नु त।
यो वास्तवमा यो जुन सडक सम्बन्धी कुरा गर्दाखेरि 2006 सालमा चाहिँ यो त्रिभुवन राजपथ भनेर जुन उद्घाटन गरिएको रहेछ, त्यो बेला चाहिँ अनि 2009 सालमा यो त्रिभुवन राजपथ चाहिँ पुरा भएको रहेछ। अनि यो विषयमा चाहिँ कुरा गर्दाखेरि सबभन्दा पहिले सडक बनाउँदाखेरि यो जुन थानकोटको सडक बनाउँदाखेरि जम्मा 6 मिटरको मात्रै बाटो बनेको थियो त्यो बेला। त्यति बन्दाखेरि पनि हाम्रो बज्यैहरू, हाम्रो बाजेहरू जग्गा गयो भनेर त्यो बेला चाहिँ रोइ कराई गरेर पनि अनेक हुँदाखेरि पनि त्यो बेला पनि जग्गा चाहिँ पेलियो, जग्गा लिइयो त्यो बेला पनि हाम्रो, मेरो बाजेको पालामा। त्यसपछि आएर त्यो बाटो त्यतिकै भइहाल्यो। त्यसपछि आइसकेपछि फेरि पनि बाटो बढाउनु पर्यो भनेर फेरि पनि बढाउँदाखेरि अहिले आएर 8 मिटरको पिचै छ। त्यो पिच हुँदाखेरि त्यो पिचमा पनि अहिले हाम्रो लाल पूर्जा छ, हाम्रो जग्गा छ, हामीले तिरु तिरान गरिरहेको छौँ त्यसको। अनि समय समयमा आउँछ। अहिले पनि त्यसपछि आएर यो जुन 46 सालमा आइसकेपछि यो बाटो चाहिँ मापदण्डले तोकिएको भनेर दायाँ 25 मिटर, बायाँ 25 मिटर जग्गा चाहिन्छ, यो जग्गा लिएर चाहिँ बाटो बनाउने भनेर कसिएर आउनुहुन्छ। त्यो चाहिँ 46 सालमा आउँदाखेरि भर्खरको बहुदल आएको थियो, त्यो बेला बाटो बनाउनु भनेर आउनुभयो। त्यो बेला ल हुन्छ, ठिक छ, बाटो बनाउनु भने बनाउनुहोस्, तर मुआब्जा क्षतिपूर्ति त हुनु पर्यो भनेर हामी लड्यौँ, झगडा गऱ्यौँ। बेसरी झगडा भइसकेपछि यहाँबाट बाटो चाहिँ उहाँहरूले बनाउनु भएन। त्यसपछि उहाँबाट छोडेर लाजिमपाटतिर जानुभयो, लाजिमपाटतिर गएर बाटो बनाइयो। यो चाहिँ मेरो भनाइ मतलब के छ भने त्यसपछि फेरि 62 63को आन्दोलनपछि फेरि बाटो बनाउनु भनेर फेरि आउनुभयो। हरेक पटक चाहिँ आउने, हाम्रो बाउ बाजेको पालादेखि यो दुःख दिइरह, जग्गा लिने, जग्गा दिने, अनि मुआब्जा नदिने, यो दुःख दिने काम गइरह। अनि हामीले चाहिँ 62 63को आन्दोलनपछि हामीले चाहिँ जुन यो 65 66तिर हामीले पनि फेरि आन्दोलन गऱ्यौँ। आन्दोलन गर्दाखेरि सबभन्दा पहिले थानकोट मात्रै थियो, त्यसपछि भएन भनेर सबै ठाउँको साथीहरूलाई जम्मा गरेर हामीले आन्दोलन गऱ्यौँ। आन्दोलन गरिसकेपछि हाम्रो भनाइ के छ भने हाम्रो यो जग्गा कि त जग्गा घर बनाउनु पाउने यो 25 मिटर भन्ने कुरो चाहिँ छोडिदिनुहोस्, होइन भने, हेलो।
Hello, hello.
होइन
शान्तजीको तपाईँको भिडियो चाहिँ आइरहेको छैन है, मैले तपाईँलाई चाहिँ देखेको छैन, तपाईँको भिडियो अफ छ कि तपाईँको भिडियो चाहिँ के आइ नै रहेको छैन?
होइन, भिडियो अफै गरेँ मैले।
अन गरिदिनु न कि, अनि तपाईँको ठ्याक्क
अलि नसुन्ने भएको हुनाले। हजुर।
बिगेनजु, वय्कःया भिडियो अफ हे याःसां ज्यू, छाय्धाःसा चाहिँ नेट स्लो जूगुलिं बरु चाहिँ भिडियो अफ यात कि बरु बांलाक सः ताये दइ का।
ज्यू, हस्, हस् का। त्यसपछि ऊ बेला बाजे बजेको पाला पनि चिन्ता भयो, त्यसपछि बाउ आमाको पाला पनि चिन्ता भयो, अहिले फेरि हाम्रो पालामा पनि चिन्ता भयो, अब फेरि छोराछोरीको पाला पनि चिन्ता हुने भयो। यो जुन डिक्लेयर गर्न नसके चाहिँ नेपाल सरकारले, हाम्रो भनाइ के छ भने यदि नेपाल सरकारको जग्गा चाहिने हो भने हाम्रो जग्गा चाहिँ लाल पूर्जा भएको, रसिद भएको, यसमा के गर्ने भन्दाखेरि होइन, यो मापदण्डमा गइसक्यो भनेपछि अनि ल उहाँहरूले मुद्दा हाल्नु पर्यो भनेर भन्नुभयो। ल त भनेर हामी मुद्दामा गयौँ। मुद्दामा गइसकेपछि हामीले मुद्दा पनि जित्यौँ। यो लाल पूर्जा भएको यो जग्गामा चाहिँ यो क्षतिपूर्ति मुआब्जा नदिइकन, उहाँको सहमति नभइकन कुनै पनि हालतमा नलिनु, नचलाउनु, बिना मुआब्जाबाट नदिनु भन्ने कुरो चाहिँ भयो। त्यो भइसकेपछि हामीले ढुक्कसँग बस्यौँ। अनि यसपछि चाहिँ उहाँहरूले बाटो बनाउने कुरा भएन। अनि अन्त अन्ततिर फेरि बाटो बनाउनु भयो। उहाँहरूको कुरो के छ भने जहाँ पनि मापदण्ड भन्ने, मापदण्ड राख्ने, राखिसकेपछि बाटो पेल्न जाने। अहिले पनि समस्या के छ भने अहिले जुन बाटा छेउको घरहरू छ, त्यो घरहरू चाहिँ दायाँ 11 मिटर, बायाँ 11 मिटर, अर्थात् दायाँ 25 मिटर, बायाँ 25 मिटर भन्ने छ। त्यो भइसकेपछि अब त्यहाँ नगरपालिकाले नक्सा पास नगर्ने, नगरेपछि त्यहाँ त त्यत्तिकै राख्नु भएन, टहरा भए पनि बनाउनु पर्यो, जे भए पनि बनाउनु पर्यो। त्यो टहराहरू, घरहरू बनाउँदाखेरि अहिले गएर यो नक्सा पास नभएको, यो स्वीकृति नभएको, यो अवैध ढङ्गले बनाइरहेको यो टहरा भनेर त्यो टहराहरू चाहिँ भत्काउने जाने क्रम चाहिँ सुरु भइरहेछ अहिले। सुरु भएपछि हामीले त के गर्ने त भन्दाखेरि त्यो ठाउँमा टहरा बनाउनु पनि नहुने, अब जग्गा बेच्न पनि नहुने, अब त्यो ब्याङ्कमा राख्नु पनि नहुने, तिरो पनि तिरिराख्नु पर्ने, अनि नेपाल सरकारले आफ्नो पनि भन्न नसक्ने, अनि हामीले चाहिँ के गर्नु गयो भने त्यो छुन पनि नदिने, अनि तिरो चाहिँ लिने। अब आजभोलि चाहिँ जग्गा ल पास गर्नु पर्यो, दाजुभाइ चाहिँ जग्गा पास गर्नु पर्यो, यो छुट्याउनु पर्यो भनेर कोही मान्छे गयो भने भूमि सुधारले भयो, मालपोत कार्यालय भयो, तपाईँहरूको यो 25 मिटर अर्थात् 11 मिटर अर्थात् यति मिटर चाहिँ तपाईँहरूले नछोडेसम्म चाहिँ यो चाहिँ जग्गा चाहिँ किता काट हुँदैन, यो तपाईँहरूको चाहिँ अंशबन्द हुँदैन भनेर पठाइन्छ बा। अनि त्यो कोही कोही त उस मित्रहरूको लागि असाध्यै आपत पर्ने समस्या हुने भएको हुनाले 25 मिटर पनि छोड्ने, 11 मिटर पनि छोड्ने, त्यो चाहिँ ट्र्यापमा पारिदिने के।
शान्त प्रकाशजी, यो समस्या चाहिँ कहिलेदेखि सुरुवात भएको? यो समस्याको मूल जड चाहिँ कहिलेदेखि सुरुवात भयो? सरकारले चाहिँ यो जनताको जग्गामा आँखा हाल्न सुरु गरेको चाहिँ कहिले हो? यो खास सुरुवाती बिन्दु चाहिँ कहाँबाट हो?
यो जुन यो सुरुवात बिन्दु भने 2007 सालमा आन्दोलन हुँदाखेरि नेवारहरू एकजुट भएर, नेवारहरू एक्टिभ भएर लागिसकेपछि सरकारमा रहनेहरूलाई चाहिँ असाध्यै अप्ठ्यारो भइसकेपछि त्यसपछि 17 साल आइसकेपछि जुन पञ्चायत व्यवस्था आइसकेपछि जुन चाहिँ सबभन्दा पहिले नेवार भाषा जीवन दबूलाई हान्यो। त्यसपछि चाहिँ यो जुन गुठी भन्ने जुन जग्गाहरू छ, त्यो जग्गाहरूलाई काठमाडौँमा हानिदियो। अब उ बेला भूमि सुधार लागू गरे बेला जिल्ला जिल्लाको त्यत्रो बिघा बिघा हुने जग्गाहरूमा चाहिँ भूमि सुधार लागेन, तर काठमाडौँको गुठीको जग्गाहरूमा चाहिँ सबैमा भूमि सुधार लागेर त्यो सिद्ध्याइदियो। अनि त्यो एक थरी सिद्ध्याइसक्यो। अर्को पछि चाहिँ उपत्यकाभित्र चाहिँ जुन यो त्रिभुवन युनिभर्सिटी भयो, अब यो विभिन्न ठाउँको जग्गाहरू भयो, त्योभन्दा पहिले राणा शाहहरूले दरबारहरू बनाउनु भयो। सबभन्दा पहिले दरबारहरू बनाउने यताउति गर्दा गर्दा उपत्यकावासीहरूको जुन जग्गाहरू त उठीबासै गर्ला हो, उठीबासै गर्ला। त्यसमा चाहिँ सबभन्दा पछि 34 सालको यो जुन सडक मापदण्ड तयार गरेर यी दायाँ 11 मिटर, बायाँ 11 मिटर, दायाँ 25, बायाँ 25, यो जुन मापदण्ड तयार गरे, यो चाहिँ 34 सालको हो।
अनि यो यस शान्त प्रकाश, यसलाई यो रूपमा हेर्न मिल्ने कि मिलेन? जस्तै अब यो 34 सालमा चाहिँ यो बाटोलाई ठुलो पार्ने भनेको समय सँगसँगै देशको विकासले पनि कोल्टी फेर्छ, कोल्टी फेर्छ भने जस्तै पछि त अब जनसङ्ख्या पनि बढ्दै गयो नेपालमा, अब काठमाडौँमा पनि जनसङ्ख्या बढ्दै गएको हिसाबमा बाटोको लाई ठुलो पार्नु सामान्य रूपमा लिन सक्छ कि सक्दैन हामीले?
यसलाई चाहिँ अलिकति चाहिँ हामीले सामान्य रूपमा लिने त सक्दैन यसलाई। किन भन्नु होला भने उपत्यकालाई जुन चाहिने वातावरण अनुसार त पहिले पनि बाटो थियो, त्यो अनुसारले नै भइदिए हुने। तर उपत्यकाको जुन यो सहरहरू छ, त्यो सहरहरूलाई बिगार्ने हिसाबले त्यो बाटो फराकिलो गर्दाखेरि धेरै नै यो जग्गाहरू जाने, गाउँहरू जाने, धर्म जाने, संस्कार जाने, संस्कृति जाने, पाटी पौवा जाने, यो जुन जात्राहरू जाने, यी धेरै नै नोक्सान भएको छ।
कसरी हुन्छ? बाटो ठुलो पार्दैमा जात्रा, पर्व, संस्कृति जान्छ भन्नुभयो, यो वाक्यलाई चाहिँ पूर्ण रूपमा चाहिँ व्याख्या गर्ने, कसरी जान्छ बाटो ठुलो गर्दैमा?
यो बाटो ठुलो गर्दाखेरि एउटा उदाहरण लिउँ, अहिले मच्छिन्द्रनाथको जात्रा छ, त्यो मच्छिन्द्रनाथको बुङ्गमतीबाट त्यो रथ तानेर ल्याउँदाखेरि पाटनसम्म ल्याउनु पर्ने हुन्छ। त्यो पाटनसम्म ल्याउँदाखेरि त्यो मच्छिन्द्रनाथको जुन बाटो छ, त्यो बाटोलाई चाहिँ दायाँ 11 मिटर, बायाँ 11 मिटर भनेर बाटो राखिसकेपछि भोलि पर्सि त्यहाँबाट मच्छिन्द्रनाथ रथ तानेर ल्याउँदाखेरि त त्यो कहिले कहिले त हप्तौँ दिन हुन्छ त्यो। त्यो तानेर ल्याउँदाखेरि त्यो त निकै जाम भइरहेको हुन्छ, त्यहाँ बाटो त निकै ऊ बेलासम्म त ट्राफिक त निकै नै बढिसकेको हुन्छ। त्यो बेला चाहिँ अनि रथ ल्यायो भने रथ केलाई ल्याउनु पर्ने, बेकारको यो जाम हुने, यो हुने, त्यो हुने, त्यस कारण यो रथलाई बन्द गर्नु पर्यो, यो जात्रा बन्द गर्नु पर्यो भन्ने कुरो त आउन सक्छ। अहिले पनि मच्छिन्द्रनाथको जात्रा हेर्दाखेरि यो जुन जावलाखेलमा भोटो देखाउने ठाउँ छ, त्यो पहिले भोटो देखाउने त्यत्रो चौर थियो, अहिले त्यो त्यहाँ चौकी भयो, अनि फुटबल ग्राउन्ड भयो, यताउति गर्दाखेरि अहिले पनि भोटो देखाउने ठाउँ नै छैन त्यो। त्यस कारण त्यो अतिक्रमण भएको हुनाले यसलाई सामान्य रूपमा हामीले लिन सक्दैनौँ। यो ठुलो चाहिँ अतिक्रमण हो, उपत्यकावासीलाई चाहिँ हटाउनै खोजेको हो। सुनियोजित
अब यो पछिल्लो समयले चाहिँ सरकारलाई चाहिँ यो सर्वोच्च सम्मानित भनौँ, सर्वोच्च अदालतले चाहिँ परामर्श जारी गरे। यो आदेशलाई चाहिँ यो जारी गर्नु यो न्यायोचित हो कि होइन? यो न्यायपालिकाले व्यवस्थापिकाले गर्नुपर्ने काम न्यायपालिकाले गरेको, यसलाई कुन रूपमा हामीले हेर्ने, के छ?
यो विषयमा हामी के भन्छौँ भने, हामी जनता भएर हेऱ्यौँ भने हामी के भन्छौँ भने, जुन खोला छ, त्यो खोलालाई चाहिँ जुन भूमि सुधारमा चाहिँ त्यो नक्सा 21 सालको नक्सा होला, त्यो नक्सा अनुसार चाहिँ सबभन्दा पहिले चाहिँ त्यो खोला चाहिँ छुट्याउनु पर्यो। त्यो खोला छुट्याइसकेपछि अरू त लालपुर्जा भएको जग्गा छ, त्यो त लालपुर्जा भएको जग्गा भइसकेपछि उसले चाहिँ तिरतिरान गरिरहेको हुन्छ, अर्थात् उसले किनिरहेको हुन्छ त्यो जग्गा।
शान्त प्रकाशजी।
एकछिन, त्यो 20 मिटर चाहिँ त्यो उनीहरूले लिँदाखेरि त्यो मुआब्जा र क्षतिपूर्ति दिनुपर्ने।
शान्त प्रकाशजी?
त्यस
शान्त प्रकाशजी, तपाईँको साउन्ड मैले सुनिरहेको छैन।
हजुर।
हजुरको आवाज आएन, शान्त प्रकाशजी।
हजुर, अहिले आयो?
थन ला ताये दु का।
साउन्ड क्लियर छ।
थन ताये दु।
शान्त प्रकाशजी।
हजुर।
आज हामीले विशेष यो सडक पीडितको आवाज सबैमाझ पुर्‍याउन चाहिँ आज यस कुराकानी गरेको। उहाँको चाहिँ सुमन साय्मि हामीसँग जोडिरहनु भएको छ। सुमन साय्मीजी, आफ्नो, तपाईँको क्यामेरा र ऊ गरेर हामी तपाईँसँग कुरा जोड्न चाहन्छौँ। सुमन साय्मीजी।
हेलो।
शान्त प्रकाशजी।
हजुर।
हेलो।
हेलो। अब त्यसमाथि पनि 40 मिटरको साह्रै नै अन्याय भयो। त्यसकारण उपत्यकावासीलाई, खोला छेउमा हुनेहरूलाई, खोला छेउको जग्गाहरू हुनेहरूलाई चाहिँ साह्रै नै अन्याय गरे हो। यो जुन निर्णय गरेको पनि यो गलतै हो। सुन्नुभएको छ?
बिगेनजी, मेरो क्यामेरा तपाईँले अफ गरेर राखिदिनु भएको छ। हेलो।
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 थन ला सः ताये दु गय्?
बिगेनजी, मेरो क्यामेरा अन गरिदिनु न तपाईँले।
बिगेनयात सः मवं थें च्वं।
बिगेनया व विक जुल थें च्वं।
शान्त प्रकाश।
हजुर।
बिगेन झीगु सः मताल च्वं च्वं।
बिगेनजी ताये मरु थें च्वं खः।
शान्त प्रकाश, छु नवन
जि छकः लिभ याना छकः दुहां, पौभाजी, जि छकः लिभ याना दुहां वने, जिं छितः होस्ट यानादिका थें।
पौभाजी नं दुगु मते।
सुमनजी। सुमनजी।
शान्त प्रकाश दाइ।
हजुर।
ताये दु ला? ताये दु ला?
छि छकः तयादिसँ का।
मखु, आः जिं तयेत व क्यामेरा अफ यानातल छु जिगु। क्यामेरा अफ यानाब्यूगु दु।
पौभाजु गन दी? पौभाजु होस्ट दी मखु ला?
होस्ट त क्यामेरा अफ यानाब्यूगु दु जिगु।
सिल। थन होस्ट पौभाजु दी, पौभाजु माइक अफ दु का। थन दुम्ह छम्हय्सित होस्ट बीमाः बिगेन।
यो छुं हे ताये मन्त बा। हेलो।
हेलो, बिगेन। हेलो।
बिगेनजी।
बिगेन अन नेटवर्क पुअर जुल थें च्वं। हेलो।
मैले कसैको साउन्डै सुन्न सकेको छैन। आज यहाँ के भयो मेरो जुममा चाहिँ?
ज्वजलपा, ज्वजलपा।
ज्वजलपा पासापिन्त। नमस्ते सम्पूर्ण साथीहरू।
फुक्कं तायेदिसँ दु, खँ तयादिसँ ज्यू का।
सुमनजु व शान्तजु निम्हय्सियां खँल्हाबल्हा यानाः ज्याझ्वः न्ह्याकादिसँ ज्यू का। बिगेन अलमल जुल खः।
फुक्कं तायेदिसँ दु, खँ तयादिसँ दु।
दक्वसियां ताःच्वंगु बिगेनयु जक प्रब्लम वःगु जूगुलिं शान्तजु व सुमनजु खँल्हाबल्हा यानाः ज्याझ्वः न्ह्याकादिसँ ज्यू।
तयादिसँ का।
का। सम्पूर्ण पासापिन्त ज्वजलपा, नमस्ते। नमस्कार सम्पूर्णलाई। आज जुन अव्यावहारिक सडक तथा खोला मापदण्ड खारेजीको माग राखेर चाहिँ जुन किसिमको आज जुम मिटिङ बस्नु भएको छ, यो अव्यावहारिक मापदण्ड खारेज हुनुपर्छ भनेर हामी लागि परेका छौँ। किनकि यो यति अव्यावहारिक भयो कि मापदण्ड सरकारले तोक्न पाइन्थ्यो, तोक्यो, ठिक थियो। तर त्यो मापदण्ड तोक्दाखेरि जग्गा प्राप्ति गर्नुपर्ने कुराहरू, सम्पूर्ण कुराहरू शान्ति प्रकाश दाइले धेरै कुराहरू राखिदिनु भइसक्यो। अब अहिले आएर जुन किसिमको खोला मापदण्ड 20 मिटर थप, 20 मिटर मापदण्डको जुन सर्वोच्चबाट निर्णय भएको छ, एकदमै वस्तुगत कुराहरू नहेरिकन जुन सर्वोच्चबाट निर्णय गरे, यसले लाखौँ जनतालाई प्रभावित हुने देखिने अवस्था भइसकेको हुनाले हामीले यो सर्वोच्चले निर्णय गरेकोमा रिभ्यू गरेर यो सामूहिक निवेदन राखेर चाहिँ यो निर्णयलाई उल्टाउनुपर्छ भनेर हामी तयारी अवस्थामा पुगिसकेका छौँ। र यो जनदबाब नदिकन यो समाधान नहुने भएको हुनाले चाहिँ हाम्रो चाहिँ सङ्घर्ष समितिहरू तयार भइरहेको अवस्था पनि छ। र यो मापदण्ड खारेजीकै माग राख्नुपर्ने भन्ने कुरामा चाहिँ सहमत भएको अवस्था छ। किनकि अब यो मापदण्ड कि जग्गा सरकारले जग्गा प्राप्ति गरेर जनतालाई सहमत गराएर लिएर जग्गा फुकुवा गर्नुपर्ने, त्यो नगर्दाखेरिको नागरिकको जग्गा निजी सम्पत्ति बाँझो भएको अवस्था भयो र यसले गर्दाखेरि आर्थिकमा चाहिँ रैथानेहरूलाई चाहिँ एकदम सुनियोजित ढङ्गबाट प्रहार गरेको यहाँको मान्छेहरूले धेरै महसुस धेरै अगाडिदेखि भइरहेको थियो र अहिले चाहिँ कानुन बनाइ बनाइ लखतैको भन्ने कुरा सबैले महसुस गरिसकेका छ। यसको लागि चाहिँ सब नागरिक एकजुट भएर यो 3 करोडकै समस्या हो भनेर सँगै लाग्नुपर्ने अवस्था पनि भएको हुनाले चाहिँ अब यो सम्पूर्ण मापदण्ड पीडित साथीहरूलाई चाहिँ सँगै राखेर यो अव्यावहारिक सडक तथा खोला मापदण्ड पीडित सङ्घर्ष समिति भन्ने तयार भएर अब हामी आन्दोलनमा उत्रिन लागेको अवस्था छ। यदि सरकारले यो
यो भनिरहँदाखेरि पछिल्लो समय जुन यो सङ्घर्ष समितिले काम गर्ने भने यो सङ्घर्ष समिति चाहिँ यो कहाँ कहाँको व्यक्तित्वहरू चाहिँ प्रतिनिधित्व भएर सङ्घर्ष समिति गठन गरेको छ, यसको बारेमा पनि भनिदिनु, खास के छ?
यो सङ्घर्ष समिति अब सडकका साथी, सडकका पीडितहरू पनि छन्, खोला पीडितहरू पनि थुप्रो छन्। खोला भन्ने बित्तिकै हाम्रो सभ्यताको जुन खोला छ, त्यो छेउका धोबी खोला पनि छन्, कराखुसी पनि छन्, बागमती, बिसमती, सबै यो सङ्घर्ष समिति बनाएर त्यो सङ्घर्ष समितिबाट दुई दुईजना प्रतिनिधित्व लिने हिसाब किताबले भोलि मिटिङ राखेर चाहिँ एउटा सङ्घर्ष समिति तयार भएर त्यसबाट चाहिँ सङ्घर्षको कार्यक्रमको निर्णय गरेर शनिबार नै हाम्रो चाहिँ कार्यक्रमहरू बाहिर आउने अवस्था तयारी गरेको अवस्था छ। र जुन किसिमको अहिले विरोधीले जुन मुद्दा हालेर जितेर ल्याएको थियो, त्यो जितेको मुद्दालाई लिएर जुनसुकै नगरपालिका, 18वटा नगरपालिकामा चाहिँ फैसला कार्यान्वयन गर्ने निवेदनहरू राखेको अवस्था पनि जानकारी आएको छ हामीलाई। यो तोखा नगरपालिकामा त यो सम्भव छैन, अव्यावहारिक छ भनेर चाहिँ निवेदन लिएन भन्ने कुरा आएको छ। नलिँदाखेरि मात्र स्ट्यान्ड लिँदा, जनप्रतिनिधिले स्ट्यान्ड लिएर मात्र पुग्ने अवस्था छैन, किनकि मापदण्ड त तोकि नै सक्यो सर्वोच्चले। त्यो मापदण्ड न्यायालयबाट गरेको हुनाले यो सडक विस्तारको मुद्दा भन्दा पनि यो जटिल भएको अवस्था देखिरहेको हुनाले अब यो सर्वोच्चबाटै निर्णय गराएर, रिभ्यू गराएर त्यो फैसला उल्टाउनु पर्ने अवस्था भएको हुनाले चाहिँ यो अब जनताले यो सामूहिक निवेदन राखेर निवेदक भएर चाहिँ मुद्दा हाल्नुपर्ने अवस्था छ। किनकि अब यो
जस्तै पछिल्लो समय चाहिँ यो एमालेका कार्यकर्ताहरू मिलेर चाहिँ काठमाडौँ जिल्लाका एमाले कार्यकर्ता केपी शर्मा ओलीलाई ध्यानाकर्षण पत्र पनि केही दिन अघि चाहिँ राखियो र यसको जवाफमा चाहिँ सरकारले पनि अब यो ध्यान दिएर अब रिभ्यूमा जाने, यो निर्णयलाई चाहिँ दुईटा, यो निर्णयले चाहिँ रिभ्यूमा जाने कुरा पनि आएको छ। यो कुरा चाहिँ के हो, वास्तविकता हो कि यो समाचारमा, सञ्चार माध्यममा आएको कुरालाई कुन रूपमा हेर्नुहुन्छ?
यो जुन किसिमको ध्यान आकर्षण पत्र केन्द्रमा दिएको थियो, सरकारले दियो, त्यहाँ गएर समाधान हुने चिज होइन। उहाँले जुन किसिमको जनताको मर्कालाई पीडा लिएको हुनाले उहाँले जुन रिभ्यूमा जाने भन्ने कुरा राम्रै हो, तर उहाँहरू गएर मात्र समाधान होइन, पीडक त जनता नै हो नि त। जनताले निवेदन नठोकिकन चाहिँ जुन जुन पीडामा परेको छ, रियल भिक्टिम हो, उहाँहरूको सामूहिक निवेदन नराखिकन समाधान हुँदैन। यो जुन मन्त्री परिषदको निर्णय पनि होइन, सचिव स्तरको निर्णय पनि होइन, यो जुन मापदण्डको जुन निकालेको छ त्यो सर्वोच्चबाट निर्णय भएर आएको हुनाले कानुन प्रक्रिया अनुसारै जाने पर्ने अवस्था छ। र साथ समर्थन दियो भने राम्रै हो, किनकि यो जनतालाई मर्म पर्दाखेरि जनप्रतिनिधिले साथ नदिए कसले दिने हो? जनताको प्रतिनिधि भएपछि जनताको मर्ममा त हेर्नुपर्ने पनि हो। त्यो चिज हेरेको राम्रै हो, तर सबै पार्टीका नेताहरूले यो आवाज उठाउनु पर्ने थियो। तर यहाँ चाहिँ अब आज एउटा एमाले पार्टीबाट भएको, सरकारबाटै निर्णय भएको अवस्था छैन। यो पार्टीको अन्तर्गत निर्णय भएर आज चाहिँ रिभ्यूमा जाने भन्ने कुरा आएको हो। अहिलेसम्म गएको पनि छैन। अहिले जुन यो 30 वर्षको मात्र मुद्दालाई रिभ्यू गएको छ, यो सडक मापदण्डको र खोला मापदण्डको रिभ्यू गएको होइन। त्यही भएको कारणले अब गरिसकेपछि भने स्वागतयोग्य हो, नगरुन्जेल हामीले त हेर्नुपर्ने अवस्थै छ। यो भोट ब्याङ्कको राजनीति त होइन भन्ने कुरा पनि विचार गर्नुपर्ने हुन्छ। जुन अब सत्तामा बस्दाखेरि सडकको मापदण्डलाई जग्गा प्राप्ति नगरिकन जनताले दुःख दिएकै अवस्था छ। त्यो मुद्दा जितेको लागि त क्याबिनेट लगेर, सरकारमा लगेर नेता हाम्रो जनप्रतिनिधिले लगेको अवस्था छैन भने यो लाग्छ जनतालाई चाहिँ झुकाउनलाई चाहिँ भोट ब्याङ्कको राजनीति गरेको पनि भन्ने सोच्नुपर्ने अवस्था छ। जब नहुन्जेल हामीले विश्वास गर्न सकिँदैन। धेरै दुःख पाएको छौँ परापूर्वकालदेखि, विकासको नाममा, शिक्षाको नाममा, स्वास्थ्यको नाममा सधैँ जग्गा अतिक्रमण गरेर लिएकै अवस्था छ। अहिलेको यस्तो अवस्थामा चाहिँ जनताले विश्वास गर्ने सम्भावना अहिले कम छ, किनकि यो जुन सरकारले चाहिँ रिभ्यू गयो भने त्यो मुखले मात्र, भर्बली मात्र भएको अवस्था छ। त्यो न्यायालय गएर त्यो समाधान नभएसम्म हामीले विश्वास गर्न सक्ने अवस्था छैन।
जस्तै अब यो अस्ति तपाईँहरूको सङ्घर्ष समिति गठन गरिसकेपछि यो सङ्घर्ष समितिले अब कस्तो कार्यक्रमहरू तर्जुमा गरेको छ, यो कार्यक्रममा चाहिँ कस्तो कस्तो सन्देशहरू दिनेछ, यो आन्दोलन नै जानुपर्ने हो कि अब हुन त सरकार पनि रिभ्यू जाने भइसकेपछि सशक्त आन्दोलन हुन्छ कि, अब तपाईँहरूको कदम चाहिँ कस्तो हुन्छ?
यो सामूहिक निवेदन राखेर आन्दोलन बिना यो समाधान हुँदैन, किन रिभ्यूबाट अहिलेसम्म प्र्याक्टिसमा 0.5 पनि जितेको अवस्था छैन। त्यही भएको कारणले चाहिँ अब यो आन्दोलनको विकल्प छैन र अधिकारलाई हामी तल ओर्लिनै पर्छ, किनकि न्यायाधीशलाई पनि त्यस्तो होस् कि यो वस्तुगत अध्ययन नगरिकन निर्णय गरेको भन्ने कुरा हामीले सामूहिक निवेदन राखेर लाखौँ लाख निवेदक बनाएर लगेपछि मात्र समाधान हुन्छ। यदि हामी इन्डिभिजुअल गयो भने अहिले पनि समाधान हुँदैन यो, त्यो भन्ने आम पब्लिकले बुझिसकेको छ। हामीले जुन किसिमको भोलि जुन कमिटी बन्छ त्यो कमिटीबाट निर्णय चाहिँ सङ्घर्षको निर्णय सुरु हुन्छ, सङ्घर्षको निर्णय भइहाल्छ। अब शनिबार नै हामी चाहिँ खोला पीडित, खोलाका मापदण्ड पीडितबाट भएकालाई जागरणको लागि चाहिँ पर्चाहरू तयार गरेर हामी जानेवाला छौँ र त्यसपछि महानगरपालिकामा पनि ज्ञापन पत्र दिन्छौँ। अनि त्यसपछि उपत्यका विकास प्राधिकरणलाई पनि हामीले चाहिँ ज्ञापन पत्र दिन्छौँ। त्यसपछि पनि भएन भने हामी असोज 3 मा चाहिँ तयारी अवस्थामा पनि अब संयुक्त रूपमा जति पनि मापदण्डबाट पीडित भएकाहरू साथीहरूलाई चाहिँ एकजुट गरेर हामीले चाहिँ मोर्चाबन्दीमा लगेर हजारौँ हजार चाहिँ मान्छे उतार्ने तयारी अवस्थामा छौँ हामी।
अब यो सडकको चाहिँ बाट चाहिँ कति चाहिँ मानिसहरू चाहिँ प्रभावित छन्? अब कहिले यता कता के सुन्नमा आइन्छ भनेपछि यो चाहिँ नेवाः समुदाय मात्र पीडित हो कि होइन, अब गैर नेवाः पनि पीडित हो कि, यो कुराहरू पनि चाहिँ अब सुन्नमा आउँछ। खासै के छ सुमनजी, यो कुन कुन समुदाय चाहिँ पीडित छ होइन, कति मात्रामा चाहिँ यो सङ्ख्या चाहिँ पीडित छ, कतिले चाहिँ घर गुमाएको अवस्था छ? तपाईँ त लामो समयदेखि यही सडक आन्दोलन दिनुभएको छ, के छ?
पहिला सडक विस्तार भनेर, विकास भनेर, सडक विस्तार भनेर आएको काठमाडौँ उपत्यकाभित्र हो, होइन? त्यो उपत्यकाभित्र आउँदाखेरि सडक छेउकाहरू सबभन्दा पहिला यहाँका समुदायहरू 90% परेको हुनाले यो भाष्य निर्माण गर्नेले यो नेवारहरूको मात्र आन्दोलन हो, विकास विरोधी, अतिक्रमणकारी भनेर जुन ट्याग लगाएको थियो, 10% गैर नेवारहरू थियो त्यो टाइममा। अहिले आएर देशभरि हुँदाखेरि सम्पूर्ण यो 3 करोड जनताले समस्या भएको महसुस भएको हुनाले अहिले चाहिँ सबै नागरिकको यो समस्या हो भन्ने बुझिसकेको छ। र अहिले जुन खोलाको मापदण्डमा 20 मिटर थप गरेको छ, त्यसमा 1 किलोमिटरमा 1500 वटा घर पर्ने अवस्था देखिन्छ। अब यो लाखौँ घरहरू पर्दाखेरि लाखौँ मान्छे प्रभावित हुनेवाला छ र सडकमा पनि 1.5 लाख भिक्टिमहरू छ, 30,000 घरहरू भत्काउँदाखेरि। अब त्यसलाई त सर्वोच्चबाट निर्णय गरेर फैसला भएको हुनाले रोकियो। अब जुन अब खोला मापदण्ड त सर्वोच्चले थप गरेर पठाएको हुनाले यहाँनिर समस्या आइसक्यो। अब लाखौँ मान्छे भिक्टिम भएको अवस्था छ। यसलाई चाहिँ अब आन्दोलनको बाहेक अरू विकल्प छैन। सामूहिक निवेदन राखेर रिभ्यूमा जाने बाहेक अरू विकल्प छैन। यदि हामी घरमा बसिराख्यौँ भने यो मापदण्ड ज्यूका त्यूँ रहन्छ र अब जुन महानगरपालिकाको मेयरले पनि भनिसक्यो, तपाईँहरूलाई भोगचलन गर्न पाइहाल्छ, क्षतिपूर्ति दिइहाल्छ भन्ने कुरा निकालेको छ। उहाँले बुझ्नुभयो भने क्षतिपूर्ति र मुआब्जामा के डिफरेन्स छ भन्ने कुरा, होइन? उहाँले चाहिँ क्षतिपूर्ति भनेको के को क्षतिपूर्ति, घरको क्षतिपूर्ति, बालीनालीको क्षतिपूर्ति भन्ने बुझिन्छ। र मुआब्जा भनेको जग्गाको क्षतिपूर्ति दिनुपर्छ भनेको उहाँले बुझ्नु भएन जस्तो लाग्छ, होइन? अनि उहाँले भोगचलन गर्न पाइन्छ भनेपछि हाम्रो सम्पत्तिलाई जेरो भ्यालु बनाएर भोगचलन गर्न पाइन्छ भन्न पाइँदैन यो, किनकि हामीले ट्याक्स पे गरेको छौँ नि त, महानगरमा, मालपोतमा, हरेकमा हामीले ट्याक्स पे गरेको छौँ र यो हाम्रो निजी सम्पत्ति हो भनेर हामीले संविधानले निजी सम्पत्तिको हक अधिकार धारा 25 र धारा 37 ले दिएको छ। त्यही भएको कारणले यो निजी सम्पत्तिमा लिनलाई कि कन्सेन्ट लिनु पर्यो कि जग्गा प्राप्ति गर्नुपर्छ भन्ने बकाइदा हाम्रो संविधानले प्रदत्त गरेको अवस्था छ।
भनिदिनु, मलाई विस्तृतमा भनिदिनु।
यति यो समस्या चाहिँ, जुन यो समस्या पीडितहरूले चाहिँ कति बुझेको छ, एक नम्बर यो बुझ्न किन जरुरी छ, दुई नम्बर यो बुझिसकेपछि अब के गर्ने त? यो तिनवटा प्रश्नको एकदमै गहन रूपमा चाहिँ उत्तर दिनु।
अब हामी नेवाः आदिवासीको लाइनमा हेर्ने हो भने कानुनभन्दा पहिला हाम्रो बसोबास थियो परापूर्वकालदेखि। त्यो कानुन, जुन कानुन अहिले बनाएर